एसएलसी दिएपछि छुट्टिएका थियौँ हामी। म कलेज धाएको थिएँ, ऊ साउदी कतार। आज अचानक भेट हुन्छ। म हिँड्दै कलेज जाँदै गर्दा उसले ट्याक्क पल्सर 220 ल्याएर अगाडि रोक्छ। मुस्कानको साटासाटपछि सोधिन्छ, के गर्दैछौ त अचेल? म त कलेज, तिमी? म त बाहिर गएर आएको यार। निकै हाइफाई ड्रेसमा सजिएको उसको अगाडि साधारण लुगामा मलाई उभिन लाज लाग्छ। आँखाबाट गग निकाल्दै उसले भन्छ, प्रगति गरेछौ यार पढेर, हामी त हरिलट्ठक भइयो। खाजा खाँदै गफ गर्ने कुरा हुन्छ। म उसको बाइक पछाडि बस्छु, उसले कुदाउँछ। महँगै होटलमा गफ गर्दै खाजा खाइसकेपछि उसले वेटरसँग बिल मगाउँछ। उसले पर्स निकाल्छ, हजार हजारका नोटहरू देखाउँदै। मैले गोजी छाम्छु। बसमा भाडा तिर्नको लागि भनेर छुट्याएका दस दसका नोट हातमा आउँछन्। मेरो त्यो जरायो उसको हात्ती सामु निरीह हुन्छ। फेरि बिल तिर्दै उसले भन्छ, जे होस् प्रगति गरेका छौ पढेर, हामी जस्तो हरामी भएनौ। फोन आउँछ उसको, आइफोन। आइफोन निकाल्छ गोजीबाट। नयाँ घर जग्गा किन्ने कुरा गर्छ फोनमा। म चाहिँ लेख्नलाई नयाँ पेन किनम या रिफिल मात्र दोधारमा परेको हुन्छु। नयाँ जग्गा किन्ने सेटिङ मिलाएर उसले फेरि भन्छ, पढाइ नछोड है, तिमी एउटै त भयौ हामी माझ प्रगति गर्ने। खाजा खाएर बाहिर निस्किन्छ। नम्बर देऊ न बरु तिम्रो। उसको आइफोन अगाडि गोजीबाट नोकियाको त्यो पुरानो सेट निकाल्न आँट आउन्न, मात्र नम्बर भनिदिन्छु। विदाईको हात मिलाइन्छ। थुप्रो प्रगति गरेछौ यार पढेर, पछि फेरि कुनै दिन भेट्नुपर्छ है। यसो हामी जस्तो ग्वाकलाई नि केही टिप्स दिनुपर्छ तिमीले। बाइकको एक्सिलेटर हुइँ हुइँ पार्दै उसले भन्छ। अनि पल्सरको आवाजसँगै ऊ आफ्नो बाटो लाग्छ। म पनि चप्पल पड्काउँदै कलेजतिर लाग्छु, सोच्दै हो त है, मैले धेरै नै प्रगति गरेछु।